नमस्कार सबैजनामा, म आज फेरि तपाईहरुमा स्वागत भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। र आज हामी हाइड्रो पावर इन्जिनियरिङ सम्बन्धित एउटा टपिक रहेछ जुन भनेको कन्क्रिट ग्राभिटी ड्याम रहेछ भने त्यसको बारेमा हामी डिल गर्नेछौँ। र यसमा डिल गर्दा सबैला पहिला कन्क्रिट ग्राभिटी ड्याम भनेको त्यसमा कुन कुन टाइपको फोर्सहरू एक्ट गर्छ त्यो बुझ्नुपर्ने कुरा छ। मानौँ हामीले एउटा यो कन्क्रिट ग्राभिटी ड्याम चाहिँ यस्तो सेपमा एउटा यो कन्क्रिट ग्राभिटी ड्याम छ भने यसमा चाहिँ यताबाट पानी हुन्छ, अपस्ट्रिम साइडमा पनि पानी हुन्छ, त्यसको फोर्स भनेको मानौ पी छ र त्यसको हाइट भनेको एच छ। सिमिलरली पछाडितिर जुन ड्याममा त स्पिलवे पनि हुन्छ, त्यो स्पिलवेले हामी त्यो स्पिलवेको पानी डिस्चार्ज गर्छौँ त्यसले पनि सर्टेन प्रेसर दिन्छ र त्यो पानीलाई हामी टेल वाटर भन्छौँ, टेल वाटर लेभल भन्छौँ। र त्यसको हाइट भनेको एच ड्यास रहेछ र त्यसको प्रेसर भनेको पी ड्यास रहेछ। र हामी ड्याममा चाहिँ किनभने ड्याममा हामी जहिले युनिट लेन्थ कन्सिडर गर्छौँ किनभने हामीलाई क्यालकुलेसनमा पछि इजी हुन्छ र पछि युनिट लेन्थलाई अरू लेन्थमा मल्टिप्लाई गर्न पनि सजिलो हुन्छ क्यालकुलेसनको लागि। र यसमा कसरी फेल हुन्छ कन्क्रिट ग्राभिटी ड्याम बुझ्नको लागि हामी पहिलो टपिकमा जाँदैछौँ, जस्तै स्टेबिलिटी अगेन्स्ट ओभरटर्निङ। अब ओभरटर्निङ भनेको के हो? जस्तै ड्याम पल्टिने। अब ड्याम पल्टिने कारण के के हो? ड्याम पल्टिन्छ यदि यसमा भएको जुन फोर्सहरू एक्ट गरिरहेको छ त्यो फोर्सहरूले दिने मोमेन्ट ब्यालेन्स भएन भने। जस्तै अब पी फोर्सले के गरिरहेको छ, यसलाई ओभरटर्न गर्न खोजिरहेको छ। यो तलबाट लाग्ने अपलिफ्ट प्रेसर, अपलिफ्ट प्रेसर कसरी लाग्छ भनेपछि जस्तै अब त्यहाँ त पानीको पुल बनाएको छ, यो पानीको पुलले के गर्छ, अब आफूबाट मोइस्चरहरू एब्जर्ब गर्छ र त्यहाँ माथि अपलिफ्ट दिन्छ। त्यो अपलिफ्ट प्रेसरले पनि यसलाई ओभरटर्न गर्न सक्छ। तर यसलाई बचाउने फोर्स कुन कुन हो? यसको वेटले जुन डाउनवर्ड प्रेसर दिइरहेको छ यसलाई रेजिस्ट गरिरहेको छ। यो पछाडिको टेल वाटर लेभलले पनि के गरिरहेको छ, यसलाई रेजिस्ट गरिरहेको छ। यो टेल वाटर लेभल कसरी आयो भनेपछि ड्याममा त स्पिलवे पनि हुन्छ, त्यो स्पिलवेले के गर्छ, हामी जब पानी बढी हुन्छ रिजर्भरमा भने त्यो पानी फाल्नाले हामी स्पिलवे युज गर्छौँ र जुन त्यो हामी स्पिलवे फाल्छौँ त्यसको त्यही वाटरको लेभललाई टेल वाटर लेभल भनिन्छ। भन्छ अब हामी यसमा जसरी हेर्न सक्छौँ भने यसमा ओभरटर्निङ मोमेन्ट कुन कुन रहेछ। ओभरटर्निङ भनेको जस्तै यो अपस्ट्रिम साइडको पानी र अपलिफ्ट प्रेसर चाहिँ ओभरटर्निङ रहेछ। र रेजिस्टिङ भनेको कुन कुन रहेछ? रेजिस्टिङ भनेको यसको वेटले यसलाई धान्न दिन्छ, पल्टिन दिँदैन र टेल वाटर लेभलले पनि यसलाई पल्टिन दिँदैन। भनेपछि हामी factor of safety against overturning निस्काउनलाई हामी के गर्न सक्छौँ? यसको फर्मुला के रहेछ? जस्तै पोजिटिभ कुन हो? रेजिस्टिङले त यसलाई रोकिरहेछ अनि ओभरटर्निङले के गरिरहेछ, यसलाई पल्टाइरहेछ। भनेपछि पोजिटिभ अपन नेगेटिभ हुन्छ, जस्तै रेजिस्टिङ अपन ओभरटर्निङ। र यसको रेसियो के हुन्छ, जहिले 1.5 भन्दा बढी हुनुपर्छ। ड्यामको सेफ गर्नलाई यसको रेसियो 1.5 भन्दा बढी हुनुपर्छ। त्यस्तै हामी अब अर्को केसमा जाउँ, फ्याक्टर एगेन्स्ट स्लाइडिङमा। स्लाइडिङमा त त्यही हो, जस्तै अब पी फोर्स यताबाट लागिरहेछ, यो पानीले त यो ड्यामलाई धकाल्न खोजिरहेछ, तर यो ड्यामको नि केही रेजिस्टिङ पावर छ। त्यो रेजिस्टिङ पावर निस्काउनलाई हामी फ्रिक्सनको कन्सेप्टमा जानुपर्छ। जस्तै हामी फ्रिक्सन फोर्स 11-12तिर पढ्दा के ठान्थ्यौँ, जस्तै मानौ यो ड्यामलाई हामी एउटा ब्लकले रिप्रेजेन्ट गऱ्यौँ र त्यसको वेट डब्लु छ, पछि डब्लु तल लाग्छ भने न्युटनको थर्ड लले के भन्छ भने जति वेट तल लाग्छ त्यति नै माथि नर्मल रियाक्सन आउँछ भने एन भनेको हाम्रो नर्मल रियाक्सन भयो र त्यो नर्मल रियाक्सनलाई म्युले कोफिसियन्टले मल्टिप्लाई गर्दा चाहिँ हामीले के हुन्छ, त्यो पी लाग्ने जुन होरिजेन्टल फोर्स हुन्छ त्यसको एगेन्स्टमा लाग्ने जुन रेजिस्टिङ स्लाइडिङ फोर्स हो त्यो रेजिस्टिङ स्लाइडिङ फोर्सले नै यो ड्यामलाई बचाइरहेछ। भने यसमा हामी जेनरली के कन्सिडर गर्यो, फ्रिक्सनल फोर्सलाई कन्सिडर गर्यो। र अर्को एउटा केस पनि हुन्छ यहीमा, जस्तै फ्रिक्सनल फोर्स त भइ नै हाल्यो, अनि अर्को चाहिँ हामी सियर कनेक्टरहरू, यस्तो यहाँ यो ड्यामहरूमा यो बेसमा यस्तो यस एस जस्तो छ नि, यो सियर कनेक्टरहरू थप्छौँ अथवा ग्राउटिङ गर्छौँ भने चाहिँ सिमेन्टहरूले जोड्ने, जस्तै ग्लु जस्तै टाँस्ने, जस्तै कि अब जस्तै एउटा पेपरलाई एउटा स्टोनलाई जस्तै एउटा टेबलमा हाल्नु र एउटा पेपरलाई जस्तै एउटा टेबलमा हाल्नु र एउटा पेपरलाई ग्लुले टेबलमा हाल्नु भनेको फरक पर्छ नि त, त्यही फरक हो कि सियर कनेक्टर र ग्राउटिङ भनेको जस्तै टाँस्ने, जस्तै गम जस्तै टाँस्ने के यो ड्यामलाई ग्राउन्डमा गम जस्तै टाँस्ने। अब हामी हेर्नेछौँ त्यसको पनि र नेक्स्ट पेजमा रहेछ। त्यही थियो factor of safety against sliding भनेको त्यही रहेछ। जस्तै अब यसमा हामी हेर्न सक्छौँ के थियो भने यसमाको हाम्रो फ्रिक्सनल फोर्स के थियो, mu summation times normal reaction थियो। यो नर्मल रियाक्सन भनेकै हाम्रो वेट हो, किनभने नर्मल रियाक्सन र weight each reaction has equal and opposite reaction भनेर नर्मल रियाक्सन भनेकै वेट हो। वेट हो भनेपछि अब हामीले यहाँबाट के एउटा कन्क्लुजन लिन सक्यौँ भने जति पनि भर्टिकल फोर्सहरू हुन्छ त्यसलाई फ्रिक्सनको कोफिसियन्टले मल्टिप्लाई गर्दा त्यसले के गर्छ, त्यसले रेजिस्ट गर्छ, त्यो ड्यामलाई स्लाइड गर्न दिँदैन, त्यो भनेको रेजिस्टिङ फोर्स भयो, रेजिस्ट गर्छ। अनि जस्तै यो पानीको जति होरिजेन्टल फोर्सहरू छ नि, यसको नेट यो यताबाट जान्छ अनि यो टेल वाटर लेभल, यो दुइटैको नेटले के गर्छ, त्यसलाई स्लाइड गराउन खोज्छ। भनेपछि रेजिस्टिङ र जुन स्लाइड गराउन खोज्छ त्यसको रेसियोलाई हामी फ्याक्टर अफ सेफ्टी भन्छौँ। र यसमा जस्तै त्यही हो, factor of safety against sliding गर्दा हामी के गर्छौँ, mu summation vertical upon summation horizontal, horizontal मात्र हुन्छ। भनेपछि यसमा कति हुन्छ, ग्रेटर देन 1 हुनु पऱ्यो यो रेसियो। फ्याक्टर अफ सेफ्टी भनेको ग्रेटर देन 1 हुनु पऱ्यो। यसमा तपाईँ हेर्न सक्नुहुन्छ समेसन भर्टिकल भनेको के हो, समेसन भर्टिकल भनेको सम भर्टिकल फोर्सेस, म्यु भनेको फ्रिक्सन कोएफिसिएन्ट, समेसन एस भनेको सम अफ होरिजेन्टल फोर्सेस। अब अर्को केस यसमै रहेछ, जस्तै यदि सियर कनेक्टरहरू प्रोभाइड गर्यो या ग्राउटिङ गर्यो, ग्राउटिङ गर्यो भने त्यो के गर्छ, ग्लु जस्तै काम गर्छ। ग्राउटिङ ग्लु भने त्यसमा त फ्रिक्सन त छँदैछ, अर्को एउटा ग्लु जस्तै काम गर्ने पनि आयो भने त्यसलाई हामी के भन्छौँ, सियर फ्रिक्सन फ्याक्टर भन्छौँ। र सियर फ्रिक्सन फ्याक्टरको फर्मुला के हुन्छ, mu summation V plus B into Q upon summation H। यसमा यो बी इन्टु क्यू भनेको नयाँ टर्म आयो र यो भनेको हाम्रो क्यू भनेको shear resistance due to joint भयो, जुन हाम्रो क्वेसनमा दिएकै हुन्छ जेनरली, अनि डबल बी भनेको विड्थ अफ ड्याम भयो। अनि त्यस्तै अब यसको लागि चाहिँ फ्याक्टर अफ सेफ्टी कति हुन्छ भने 3देखि 5, मिनिमम 3 हुन्छ र म्याक्सिमम 5 हुन्छ। यो बिचको रेन्जमा योभन्दा बढी नै हुनु पऱ्यो, तर डिजाइनको लागि हामी ग्रेटर देन 4 युज गर्छौँ। अनि अर्को हाम्रो रहेछ फ्लोटिङ क्राइटेरिया। अब फ्लोटिङ भनेको कस्तो, जस्तै अब माथिको अपलिफ्ट प्रेसरले उसलाई, अपलिफ्ट प्रेसर जुन थियो नि उसले नेगेटिभ टेन्सन दिएर, जस्तै यो हेर्न सक्नु, यसले यहाँ जस्तै यो पानीले त यतातिर प्रेसर दिइरहेछ भने यो टोमा त म्याक्सिमम प्रेसर हुन्छ र म्याक्सिमम प्रेसर हुन्छ। यसलाई हामी कसरी बुझ्न सक्छौँ, जस्तै ड्याम छ होइन, यस्तो ड्याम छ होइन, यस्तो ड्याम छ यहाँ, यो पानी यहाँतिर पानी छ होइन, यहाँ ग्राउन्ड सर्फेस भयो भने यसले त प्रेसर दिइरहेछ, तर यसले प्रेसर दिँदा के हुन्छ, यो टोमा त म्याक्सिमम हुन्छ, प्रेसर टोमा म्याक्सिमम हुन्छ। त्यही भएर हामी प्रेसर डायग्राम ड्र गर्दा कसरी ड्र गर्छौँ, यतातिर सबसे मिनिमम हुन्छ र यतातिर सबसे म्याक्सिमम हुन्छ। यसरी प्रेसको प्रेसर डायग्राम यस्तो हुन्छ स्लाइडिङको, यो हुन्छ सिग्मा म्याक्स र यो हुन्छ सिग्मा मिन। यो भनेको हाम्रो प्रेसर डायग्राम भयो, टोमा म्याक्सिमम हुन्छ र मिनिमम हुन्छ। र एउटा यस्तो कन्डिसन आउँछ, यदि यसको रिजल्ट्यान्ट भनेको मिडल थर्ड रुलभन्दा बाहिर गयो, मिडल थर्ड यो ड्यामको बेसको मिडल थर्डभन्दा बाहिर गयो भने त्यतिखेर यो प्रेसर जेरो भएर जान्छ र त्यतिखेरको प्रेसर डायग्राम हाम्रो यस्तो हुन्छ, यस्तो हुन्छ, यो घट्दै जान्छ, सानो हुँदै जान्छ, सानो भयो र एउटा यस्तो पोइन्ट आउँछ कि जतिखेर यो नेगेटिभ भइदिन्छ। यो नेगेटिभ भयो भने यसैले हामी नेगेटिभ टेन्सन भन्छौँ र यही नेगेटिभ टेन्सनले गर्दा हाम्रो फ्लोटिङ क्राइटेरिया आउँछ। फ्लोटिङ क्राइटेरिया आउनुको कारण यही नेगेटिभ टेन्सन हो। अब यसमा हामी हेर्न सक्छौँ फ्लोटिङ क्राइटेरियामा, जस्तै अब यसलाई कन्डिसन फर नो टेन्सन भनेको एउटा मिडल थर्ड रुल भन्ने रहेछ। मिडल थर्ड रुल भनेको के हो, जस्तै हाम्रो यो ड्याम छ होइन, ड्यामको यो बेस भयो होइन, ड्यामको बेस भयो, यो ड्यामको बेसलाई हामी तीन भागमा डिभाइड गर्छौँ, B by 3, B by 3 र बी बाई 3। मानौँ यो ड्याममा जति लाग्ने फोर्स हो सबको रिजल्टेन्ट छ नि यतातिर लागिरहेछ। यो सबको रिजल्टेन्ट चाहिँ जेनरली अब यही डाइरेक्सन लाग्छ, किनभने म्याक्सिमम फोर्स त यतैतिर छ, यतातिर म्याक्सिमम छ, टोमा म्याक्सिमम हुन्छ अनि यतातिर मिनिमम हुन्छ, अनि जतातिर म्याक्सिमम हुन्छ उतैतिर रिजल्टेन्टको डाइरेक्सन जेनरली उतैतिर हुन्छ। भने यतातिर लागिरहेछ भने एउटा के छ मिडल थर्ड रुल भने यदि यो रिजल्टेन्ट फोर्स यो बी बाई थ्रीको बिचमा पऱ्यो, बी बाई थ्रीको बी बाई यतिदेखि यति ठाउँमा पऱ्यो भने नेगेटिभ टेन्सन डेभलप हुँदैन। यदि यो रिजल्टेन्ट यता पनि गयो अथवा यता पनि गयो भने त्यतिखेर नेगेटिभ टेन्सन डेभलप हुन्छ र त्यसले गर्दा फ्लोटिङ कन्डिसन आउँछ। अब जस्तै बी हामी त यो टोटल विड्थ भने कति हो, अब जस्तै हामी मानौँ यो रिजल्टेन्ट भनेको यो टोबाट कति डिस्टेन्समा छ, एक्स बार डिस्टेन्समा छ होइन, एक्स बार डिस्टेन्स छ। अनि हाम्रो यो मिडलबाट यो कति डिस्टेन्स हुन्छ, मिडलबाट कति डिस्टेन्स हुन्छ, बी बाई टू हुन्छ, किन टोटल हाम्रो लेन्थ बी बाई टू हो भने इसेन्ट्रिसिटी भनेको कति भयो, इसेन्ट्रिसिटी भनेको के हो, सेन्टरमा बस्नु भनेको रिजल्ट्यान्ट भनेको मानौँ यो लाइनको सेन्टर हो भने रिजल्ट्यान्ट यदि यहाँ छ भने यसलाई सेन्टरमा छ, रिजल्ट्यान्ट बाहिर गयो भने के भयो, इसेन्ट्रिक भयो, यसलाई इसेन्ट्रिक भन्छ।
भनेपछि अब इसेन्ट्रिसिटी निस्काउनु कति, यो त सेन्टरभन्दा दायाँ बायाँ छ भने कसरी निस्काउने? E is equal to B by two minus x bar। यो एक्स बार भनेको के हो? टोबाट हो, टोबाट हो। अब ई कतिखेर हुनु, त्यही हामी अघि हेर्दै थियौँ। जस्तै अब यो इसेन्ट्रिसिटी भनेको सबै यो B by three, B by three, B by three छ भनेपछि सेन्टरभन्दा यता दायाँ बायाँ जानु भने सेन्टरभन्दा दायाँ बायाँ कति हुन्छ? यो भनेको तपाईँको बी बाई थ्री छ भने यो सेन्टरबाट यता कति हुन्छ? यो पनि तपाईँको बी बाई थ्रीको आधी भनेको बी बाई सिक्स, योभन्दा यो पनि बी बाई थ्रीको भने बी बाई सिक्स। भनेपछि इसेन्ट्रिसिटी कति हुनु पऱ्यो? बी बाई सिक्सभन्दा सानो हुनु पऱ्यो। त्यतिखेर मात्र हाम्रो फ्लोटिङ कन्डिसन आउँदैन। यदि फ्लोटिङ कन्डिसन आउनुको मुख्य कारण त्यतिखेर मात्र आउँछ। अब यसलाई हामी फेरि हेर्न सक्छौँ। जस्तै कन्डिसन फर नो टेन्सन हाम्रो भने के रहेछ भने E less than B by six भनेको इसेन्ट्रिसिटी भनेको ड्यामको विड्थको वान सिक्सभन्दा लेस हुनु पऱ्यो। र इसेन्ट्रिसिटी निस्काउने फर्मुला त हामी हेरिसक्यौँ, B by two minus x bar। अनि एक्स बार भनेको के हो? टोबाट रिजल्टेन्टको डिस्टेन्स। र एक्स बार निस्काउने सिम्पल तरिका रहेछ moment net by summation vertical। Net moment भनेको के हो? रेजिस्टिङ माइनस ओभरटर्निङ मोमेन्ट भनेकै नेट मोमेन्ट हो। रेजिस्टिङ माइनस ओभरटर्निङ मोमेन्ट भनेकै नेट मोमेन्ट हो। ल, अब अर्को हाम्रो रहेछ फेलुअर बाई क्रसिङ। यो भनेको जस्तै अब कन्क्रिटको मेटेरियल रहेछ M20 ग्रेडको, तर त्यो M20 ग्रेडले धान्न सकेन त्यो, अनि त्यो क्रस भएर जान्छ। त्यही क्रस गर्ने चेक गर्ने क्राइटेरियालाई नै फेलुअर बाई क्रसिङ भन्छ। र फेलुअर बाई क्रसिङमा हामी तिनवटा टाइपको स्ट्रेस चेक गर्छौँ। फर्स्टमा रहेछ प्रिन्सिपल स्ट्रेस। प्रिन्सिपल स्ट्रेसमा के हुन्छ? टोयमा जस्तै सिग्मा म्याक्स टोय छ भने त्यो भनेको एलओएलभन्दा कम हुनु पऱ्यो। सिग्मा एलओएल भनेको स्ट्रेन्थ नै हो। त्यस्तै हिलमा पनि सिग्मा म्याक्स हिलभन्दा थोरै हुनु पऱ्यो। तर हिलमा चाहिँ के हुन्छ भने हिलमा त हाम्रो नेगेटिभ प्रेसर जानै भएन, किनभने हिलमा नेगेटिभ प्रेसर गयो भने के हुन्छ त्यहाँ फ्लोटिङ कन्डिसन आउँछ। त्यो फ्लोटिङ कन्डिसन नआउन दिनलाई हामी के गर्छौँ, जेरोभन्दा बढी हुनु पऱ्यो र सिग्मा एलओएल भनेको त्यस कन्क्रिटको स्ट्रेन्थभन्दा थोरै हुनु पऱ्यो। यसको फर्मुला सिम्पल रहेछ, कसरी चेक गर्ने, सिग्मा म्याक्स टोमा कसरी निस्काउनु भने sigma toe sec square phi down stream। Down स्ट्रिममा कति एङ्गल बनाएको छ त्यो सर्फेसले तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ डाउन स्ट्रिममा कति एङ्गल बनाएको छ र अप स्ट्रिममा कति एङ्गल बनाएको छ, minus gamma W H dash। H dash भनेको टेल वाटर डेप्थ हो, minus into tan square phi down stream। त्यस्तै सिग्मा म्याक्स हिलमा के हुन्छ, sigma hill into sec square phi up stream रहेछ। अप स्ट्रिमको एङ्गल यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, अप स्ट्रिमको एङ्गल छ माइनस गामा डब्लु एच भनेको अप स्ट्रिमको डेप्थ रहेछ, अप स्ट्रिमको water depth minus tan square up stream। अब नर्मल स्ट्रेस निकाल्नु पर्यो। नर्मल स्ट्रेस निकाल्ने फर्मुला हाम्रो यही रहेछ। यो भनेको त्यो कन्क्रिटको मेटेरियल जुन छ नि M20 M30 भनेर भनिन्छ नि, त्यो चाहिँ क्रस भएर जाने, त्यो भनेको सिग्मा टो र हिलमा निकाल्नु पर्यो। यदि हामीले सिग्मा टोमा निकाल्नु पऱ्यो भने के लिन्छ, 1 plus six E by B, र यदि हामीले हिलमा निकाल्नु पऱ्यो भने 1 minus six E by B। त्यस्तै हामी सियर स्ट्रेस पनि चेक गर्छौँ। सियर स्ट्रेस चेक गर्नाले हाम्रो के फर्मुला रहेछ, टाउ भनेको त हाम्रो सियर स्ट्रेस हो, टाउ भनेको sigma toe minus P dash, P dash भनेको टेल वाटरको pressure into tan phi down stream, अनि टाउ हिल भनेको sigma hill minus P, P भनेको अप स्ट्रिम वाटरको depth into tan phi up stream। यो दुवै के भन्दा थोरै हुनु पऱ्यो, सियर स्ट्रेन्थभन्दा थोरै हुनु पऱ्यो। यति भनेपछि क्रसिङ भनेको के रहेछ हाम्रो, त्यो कन्क्रिटको जुन ग्रेड हुन्छ M20 M30 त्यसलाई क्रस गरेर जानु नै क्रसिङको, त्यही भनेको फेलुअर बाई क्रसिङ हो। र यति नै रहेछ हाम्रो भिडियोमा।